नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। गण्डकी प्रदेशका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक, ठाउँ ठाउँमा घर जग्गा र किलोमा सुन चाँदी भएको विवरण सार्वजनिक। मोरङका विभिन्न क्षेत्रका सडक मर्मत नहुँदा आवागमनमा समस्या। मधुमल्ला र उर्लाबारी जोड्ने सडकको स्तरोन्नति गर्न स्थानीयको माग। चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तुको संरक्षणका लागि घाँसे मैदानको व्यवस्थापन, मानव जाति र वन्यजन्तुबीच आहाराका लागि द्वन्द्व न्यूनीकरणमा मद्दत पुग्ने विश्वास। र रुकुम पूर्वको भूमे गाउँपालिकामा युद्ध पर्यटनको रूपमा विकास गरिँदै द्वन्द्वकालमा मारिएकाहरूको सम्झनामा युद्ध स्मारिका निर्माण। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकी प्रदेशमा मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको समाचारबाट। मन्त्री परिषद विस्तार भएको 2 महिनापछि गण्डकी प्रदेशका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले वेबसाइट मार्फत 9 जना मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। गण्डकी प्रदेशमा 11 जना मन्त्री छन्। युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गे र कृषि मन्त्री चन्द्रबहादुर बुढाले सम्पत्ति विवरण बुझाएका छैनन्। सार्वजनिक सम्पत्ति विवरण अनुसार गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले 25 लाख ऋण देखाएका छन्। उनले आम्दानीको रूपमा तलबबाट जम्मा भएको 5 लाख नगद देखाएका छन्। मुख्यमन्त्री नेपालीले 5 तोला सुन, श्रीमतीको नाममा 20 लाख बराबरको घर रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। यस्तै आफ्नो नाममा काठमाडौँ र तनहुमा जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। यस्तै शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले 1 किलो 19 तोला सुन रहेको सम्पत्ति विवरण बुझाएका छन्। पैतृक सम्पत्ति स्रोत देखाउँदै मन्त्री श्रेष्ठले 15 लाख नगद तथा 7 किलो 2 तोला चाँदी र 1 थान हिराको औँठी रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। अर्थमन्त्री रामजी बरालले एनआईसी एसिया ब्याङ्कबाट 1 करोड ऋण लिएको देखाएका छन् भने 60,000 रुपैयाँको गाई नेफ्राको 60 किता सेयर ब्याङ्कमा 3 लाख नगद मौजदात रहेको आम्दानी उनले देखाएका छन्। कानून संचार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाले 90 तोला सुन, पोखरामा 6 ठाउँमा घर, 8 ठाउँमा जग्गा रहेको सम्पत्ति विवरण बुझाएका छन्। उनले घरमा नगद 55,000 रुपैयाँ, 50 तोला चाँदी, 15 तोला हिरा रहेको उल्लेख गरेका छन्। यस्तै बैंक तथा वित्तीय संस्थामा झण्डै 10 करोड नगद मौजदात र परिवार समेतको 7,50,000 कित्ता सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधुमाया अधिकारी गुरुङको नाममा लमजुङको दुधपोखरीमा घर, लमजुङ, चितवन र हेटौँडामा 4 ठाउँमा जग्गा, 3 तोला सुन तथा 8,60,000 नगद मौजदात रहेको सम्पत्ति बुझाएका छन्। अबको क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई सम्बन्धी प्रसंगतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण चितवनमा विकासको कामले गति लिन नसकेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री ओलीका कारण चितवनमा सोचे जति विकास गर्न नसकेको बताए। सार्वजनिक निजी साझेदारी अवधारणा बमोजिम निर्माण हुन लागेको भरतपुर मेट्रो प्लाजाको शिलान्यास गर्दै अध्यक्ष दाहालले तत्कालीन प्रधानमन्त्री ओली आफ्नै पार्टीका अध्यक्ष भए पनि आफूलाई साथ नदिएको बताए।
मैले यहाँ निर्वाचन लड्दै गर्दा अबको बाँकी जीवन विकासको निम्ति, समृद्धिको निम्ति भनेको थिएँ तपाईहरुको अगाडि। बाँकी जीवन अब समाजवाद उन्मुख विकास, सामाजिक न्याय सहितको विकास र विकासलाई तीव्रता दिने मैले त्यो प्रतिबद्धता र प्रतिज्ञा तपाईहरुको अगाडि गरेको थिएँ। मैले अहिले लामो भन्न सम्भव पनि छैन, सायद तपाईहरुलाई पनि अब ढिलो पनि भइसकेको छ, तर निर्वाचन पछिको अवधि मिठो रहेन हाम्रो लागि।
अध्यक्ष दाहालले चितवनको विकास राष्ट्रको विकासको मोडल बनोस् भन्ने आफ्नो चाहना रहेको भन्दै अब नयाँ सरकारको साथ र सहयोग रहने विश्वास व्यक्त गरे। नयाँ सरकारले नै देशमा विकासको गति दिने दावी गर्दै अध्यक्ष दाहालले मकवानपुरको केही भूभाग, नवलपुरको भूभाग र चितवनलाई मिलाएर एउटै मोडलमा विकास गर्नुपर्नेमा जोड दिए। झण्डै दुर्घटनामा परेको देशलाई गठबन्धनले बचाउन सफल भएको भन्दै उनले अब देश विकासमा ध्यान केन्द्रित हुने बताए। अब लागौं प्रदेश 1 को मोरङका विभिन्न स्थानीय तहमा सडक जीर्ण हुँदा आवागमनमा समस्या भएको सम्बन्धी समाचारतर्फ। मोरङका विभिन्न क्षेत्रमा सडक मर्मत नहुँदा स्थानीयले शास्ति बेहोर्दै आएका छन्। मोरङको पुरानो बजार मधुमल्ला र उर्लाबारी जोड्ने सडकको स्तरोन्नतिमा स्थानीय सरकारले चासो नदिँदा आवागमनमा समेत समस्या भएको छ। एक रिपोर्ट।
मोरङको मिक्लाजुङ मधुमल्ला हुँदै उर्लाबारी जोड्ने 8 किलोमिटर सडकमा परेका ठूला ठूला खाडलका कारण स्थानीय समस्यामा पर्दै आएका छन्। जीर्ण सडकका कारण सवारी साधन तथा पैदल यात्रीले शास्ति बेहोर्दै आएका छन्। स्थानीय तहले सडक मर्मत तथा निर्माण नगरेका कारण मधुमल्ला, टाँडी, तोरीबारी, रमिते र दुम्सेका स्थानीयहरूले बर्खाको समयमा हिलो र हिउँदको समयमा धुलोको सामना गर्नु परेको छ।
यो बाटोले यहाँ पुर्याएको चाहिँ समस्या भन्नु पर्दा चाहिँ वास्तवमा यो यहाँको जनजीवनमा चाहिँ तपाईँको चाहिँ शारीरिक प्रदूषण देखि लिएर तपाईँको मानसिक चाहिँ प्रदूषणसम्म यसले बनाएको छ र यहाँ दुर्घटनाहरू पनि यो चाहिँ बर्खायाममा ठुल्ठुला खाल्डाहरू बनेका छन्, जसले गर्दा दुर्घटनाहरू बढेका छन्।
उर्लाबारी मधुमल्ला सडकको समस्या जनप्रतिनिधि आउनुभन्दा पहिलेदेखिको हो। निर्वाचनको समयमा उम्मेद्वारहरूले सुखी नेपाली समृद्ध नेपालको सपना बाँड्दै आफ्नो 5 वर्षीय कार्यकालमा बाटो निर्माण गर्ने प्रतिबद्धता पनि जनाएका थिए। तर निर्वाचित भएर आएको कार्यकाल सकिनै लाग्दा समेत बाटोले मुहार नफेरेको स्थानीयको गुनासो छ।
यहाँ मान्छे चाहिँ बिमारी हुँदा बाटै मर्नुपर्छ, सडकको अवस्था त्यस्तो छ। धेरैचोटि दुर्घटना भयो बाटोको कारणले गर्दाखेरि मान्छेहरू दुर्घटना परेर घाइतेहरू प्रशस्त भएका छन् होइन। त्यसले गर्दाखेरि अब स्थानीय सरकारले चासो राख्नुपर्ने, स्थानीय सरकार त खोइ यताउति दङ्गा फसाद पनि गरेको भनेको सुन्छु। अब यहाँको चलन यस्तै छ।
उर्लाबारी मधुमल्ला सडक खण्डको समयमा स्तरोन्नति हुन नसक्दा दुई पालिकाको व्यापारिक कारोबार समेत घटेको छ। सडककै कारण मिक्लाजुङको पहाडी क्षेत्रमा उत्पादित अम्रिसो, अदुवा र तरकारी तथा अन्य वस्तुले समेत सहज रूपमा बजार पाउन सकेको छैन।
दमकबाट मधुमल्ला हुँदै चाहिँ यामचोक हुँदै यो मिक्लाजुङको यामचोक हुँदै मिक्लाजुङको खोलिटरसम्मको लागि कालो पत्रेको सर्वे भएर टेन्डर लागिसकेको छ र मैले यता सुन्न आएकोमा अहिले यसैपाल पनि 3टा पुलको लागि टेन्डर खुलिसकेको छ। उर्लाबारी जोड्ने हरेक सडकहरू, हरेक बाटाहरू चाहिँ विकास हुने क्रम, बन्ने क्रम, ठेक्का लाग्ने क्रम, ठेक्का लागिसके पनि पछि पनि नबन्ने र आधीमै अड्किने कुराहरूले गर्दाखेरि उर्लाबारी व्यापारलाई ठुलो नोक्सानी पुगेको छ।
मधुमल्लालाई राष्ट्रिय राजमार्गसँग जोड्ने एकमात्र छोटो सडक हो। सडकको स्तरोन्नतिमा स्थानीय तहले ध्यान नदिँदा त्यस क्षेत्रका जनता स्वास्थ्य उपचार, दैनिक उपभोग्य सामग्री खरिद, नागरिकता र राहदानी जस्ता सेवा लिन अन्य बाटो प्रयोग गर्न बाध्य भएका छन्। मोरङबाट कुमार खड्काको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा चितवन राष्ट्रिय निकुञ्जले दुर्लभ वन्यजन्तुहरूको संरक्षणका लागि घाँसे मैदानको व्यवस्थापन गरिरहेको सम्बन्धी समाचारतर्फ लागौं। चितवन राष्ट्रिय निकुञ्जले दुर्लभ वन्यजन्तुहरूको संरक्षणका लागि घाँसे मैदानको व्यवस्थापन गरिरहेको छ। आहारको कमी पूरा गर्न र मानव वन्यजन्तु बीचको द्वन्द्व कम गर्न राज्यको 4.5 करोड लगानीमा निकुञ्जले घाँसे मैदान निर्माण तथा व्यवस्थापन गरेको छ। निकुञ्जले गएको आर्थिक वर्ष 2077-78मा 2043 हेक्टर घाँसे मैदानको निर्माण सम्पन्न गरेको थियो। हाल करिब 607 हेक्टर घाँसे मैदान व्यवस्थापन गरेको निकुञ्जले जनाएको छ।
कार्यालयबाट करिब 2043 हेक्टर नयाँ घाँसे मैदानको निर्माणको कामहरू सम्पन्न भएको छ भने करिब 607 हेक्टर हामीसँग भइरहेको घाँसे मैदानलाई व्यवस्थापन गर्ने र पुनर्स्थापना गर्ने कामहरू सम्पन्न भएको छ र यो दुईटा कार्यहरूमा करिब 4.5 करोड रुपियाँ राज्यको लगानी रहेको छ।
चितवन राष्ट्रिय निकुञ्जले 3000 हेक्टर घाँसे मैदान निर्माण गर्ने लक्ष्य लिएको थियो, तर गत आर्थिक वर्षमा भने निर्माण र व्यवस्थापन गरेर 2600 हेक्टर मात्र घाँसे मैदान बनेको छ। घाँसे मैदान व्यवस्थापन र निर्माणले घाँसे मैदान आश्रित जनावरलाई पर्याप्त मात्रामा खाने र खेल्ने ठाउँ बन्नुको साथै मानव वन्यजन्तु द्वन्द्वसँगै जनावरले पुर्याउने धनजनको क्षति समेत कम हुने निकुञ्जको भनाइ छ।
आहारजन्य प्रजातिहरू, बाघका आहारजन्य प्रजातिहरू ती चाहिँ बाहिर जाँदैनन्, गाउँमा जाँदैनन्। गाउँमा गएर बाली नाली धन जनको चाहिँ क्षति गर्ने कुराहरू त्यसले असाध्यै घटाउँछ। त्यो घट्ने बित्तिकै त हाम्रो चाहिँ स्थानीय समुदायहरूसँग मानव वन्यजन्तुको कारणले हुने जुन यताकता हुने द्वन्द्व छ त्यसलाई चाहिँ त्यसले कम गरिरहेको छ।
निकुञ्जभित्र नै जनावरलाई पर्याप्त मात्रामा आहार उपलब्ध हुने हो भने जनावरहरू जंगल बाहिर जाँदैनन्, जसले गर्दा जनावर र मानव बीचको सम्बन्ध सुदृढ हुनुको साथै वर्षेनी हुने मानव वन्यजन्तु द्वन्द्व समेत न्यूनीकरण हुने देखिन्छ। अब लागौं गण्डकी प्रदेशको पर्वतका युवाहरू स्वदेशमै रोजगारी गर्न थालेको सम्बन्धी समाचारतर्फ। पर्वतका युवाहरू वैदेशिक रोजगारी त्यागी स्वदेशमै भएको रोजगारीमा रमाउन थालेका छन्। रोजगारीका लागि विदेश जान तयार भएका युवाहरू कोरोना महामारीका कारण जान नपाएपछि स्वदेशमै रोजगारी गर्न थालेका हुन्। युवाहरू जिल्लामा भएका विभिन्न साना उद्योग तथा व्यवसायमा संलग्न भई आफ्नो जीवन निर्वाह गर्दै आएका छन्। एक रिपोर्ट।
स्वदेशमा सम्भावना नदेखेर वैदेशिक रोजगारीमा जाने तयारी गरेका युवाहरू स्थानीय स्तरमै भएको रोजगारीतर्फ आकर्षित भएका छन्। कोरोना भाइरस संक्रमणका कारण विदेश जान नपाएपछि युवाहरू स्वदेशमै रोजगार गर्न थालेका हुन्। जिल्लामा भएका विभिन्न साना तथा घरेलु उद्योग र कृषि व्यवसायमा उनीहरू आबद्ध भएका छन्।
विदेश जाने सपना, साथीभाइलाई जाने सपना देखाएको थिएँ। यहाँ घर पाइ मिलेको, यता फ्याक्ट्रीमा काम मिलेर अनि काम गरेको तब गरेको छु। यस मेरो परिवारमा ठिकै सन्तुष्टै छु म काम गरेर।
घरेलु तथा साना उद्योग कार्यालय पर्वतका अनुसार जिल्लाभर 2800 उद्योगहरू दर्ता भई सञ्चालनमा आएका छन्। उत्पादनमूलक कृषि तथा वन पैदावार, त्यसैगरी सेवामूलक र पर्यटन उद्योगमा आधारित उद्योगहरूले जिल्लामा रोजगारी सृजना गरेका छन्। कोरोना भाइरसका कारण व्यापार व्यवसाय सोचे जस्तो राम्रो नभए पनि जिल्लामा भएका साना उद्योगहरूले कर्मचारी भने कटौती गरेका छैनन्।
बाहिर विदेश अमेरिका भन्नेको चाहिँ यहीँ हो। मेरो सानो परिवार छ, अहिले 8जनालाई रोजगारी दिएको छु मैले। तर अमेरिका भन्नु पनि भन्दा मलाई यहीँ छ अमेरिका। म भाइहरूलाई यहीँ खुसी बनाएको छु, मलाई पनि भाइहरूले खुसी बनाएका छन्।
विदेश गएर चाहिँ काम गरेर आएको मान्छेले चाहिँ यहीँ देशमै गर्न सकिन्छ भन्ने हिसाबले मैले आफूले चाहिँ काम गरेर 25 वर्ष चाहिँ यसमा म आफूले जागिर पनि छोडेर चाहिँ राजीनामा गरेर यहाँ यो डेरी दुधको चाहिँ प्रमोसनको लागि, किसानको प्रमोसनको लागि र आफ्नै गाउँठाउँमा चाहिँ उत्पादन भएका चिजहरूलाई मार्केट प्रडक्ट गरेर चाहिँ मार्केटिङ गर्न सक्यो भने यहीँ पनि बाँच्न सकिन्छ, रमाउन सकिन्छ भन्ने एउटा वातावरण सिर्जना मैले गरेको छु भन्ने लाग्छ मलाई।
स्थानीय स्तरमै रोजगारी सृजना गरी आत्मनिर्भर हुनका लागि जिल्लाका युवाहरू पनि लगानी गर्न आकर्षित भएका छन्। यसरी स्वदेशमै रोजगारी सृजनाका लागि लगानी गर्ने उद्योगी तथा व्यवसायीहरूलाई सरकारले पनि प्रोत्साहन तथा अनुदान दिन जरुरी छ। पर्वतबाट सन्तोष कुँवरको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको रुकुम पूर्वको भूमि गाउँपालिकामा युद्ध पर्यटनको रूपमा विकास हुँदै गरेको सम्बन्धी समाचारतर्फ लागौं। रुकुम पूर्वको भूमि गाउँपालिकामा पर्ने महत गाउँ घना बस्ती भएको सुन्दर गाउँ अनि ऐतिहासिक ठाउँ हो। 10 वर्ष लामो जनयुद्धको केन्द्र भागमा रहेको महत गाउँ अहिले युद्ध पर्यटनको रूपमा विकास भइरहेको छ। महतलाई युद्ध स्मारिकाको रूपमा परिचित गराउन जनयुद्धका मुख्य लडाकुहरूको आकार समेत तयार गरिएको छ। एक रिपोर्ट।
रुकुम पूर्वको भूमे गाउँपालिका अवस्थित महतमा नेकपा माओवादी केन्द्रले सञ्चालन गरेको जनयुद्धमा राज्य पक्षबाट 52 र माओवादीबाट 6 गरी 58 जना मारिएका थिए। जनयुद्धमा सबैभन्दा बढी शहीद भएको ठाउँ महत नै हो। 2056 असोज 5 गते राति माओवादीले प्रहरी चौकी कब्जा गरी तत्कालीन नेपाल प्रहरीका डीएसपी ठुले राईलाई अपहरण गरेपछि सुरक्षाकर्मीको निगरानीमा परेको र ठूला ठूला भिडन्त भएको ठाउँ पनि महत गाउँ नै हो।
पहिलो वर्ष हामीले त्यहाँ एउटा चाहिँ त्यति बेलाको लडाइँको चाहिँ एउटा भाव झल्किने खालको एउटा फोटो स्थापना गऱ्यौँ। त्यसपछि दोस्रो वर्ष हामीले त्यसलाई अलिकति टारबार गर्ने काम भयो र त्यसभन्दा पछाडि बिना योजना अगाडि बढ्ने बेलामा त्यति राम्रो चाहिँ भएन। त्यो अनुसार चाहिँ त्यो होल क्षेत्रलाई नै एउटा चाहिँ पर्यटन एउटा चाहिँ युद्ध फिचरको एउटा पार्कको रूपमा चाहिँ विकास गर्ने उद्देश्यका साथ हामीले त्यसलाई चाहिँ एउटा सर्वे गर्ने अथवा डिपिआर गर्ने काम सम्पन्न भएको चाहिँ छ।
यही ऐतिहासिक ठाउँ महतमा अहिले युद्ध फिचर निर्माण गरी पर्यटनको रूपमा विकास भइरहेको छ। अहिले महतलाई युद्ध स्मारिकाको रूपमा परिचित गराउन जनयुद्धका मुख्य लडाकुहरूको आकार समेत तयार गरिएको छ। पर्यटन प्रवर्धनका लागि भूमे गाउँपालिकाले बजेट समेत निकासा गरेको जनाएको छ।
राजतन्त्रले ढाल्ने बेलाको चिनारी यो रहोस् र यो गाउँका लगायत भूमि गाउँपालिकाकै एउटा चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षण गर्न र चाहिँ आर्थिक उपार्जन यहीबाट विभिन्न होटल व्यवसाय अनि दोकानहरू, खुद्रा पसल जस्तै घुम्ती पसलहरू राखेर आय आर्जनहरू गर्न सकुन् भन्ने उद्देश्य नै त्यो हो।
अहिले महतमा पुगेर दृश्य अवलोकन गर्दा साँच्चीकै जनयुद्धको झल्को आउँछ। युद्ध फिचर निर्माणका कारण आगामी दिनमा त्यस क्षेत्रमा पर्यटकको आगमन हुने देखिन्छ।
यो हेर्न बाहिर बाहिर आइराख्नु भएको छ। अहिले यो कोभिडकै बेला पनि अब रोल्पाबाट यता पश्चिम रुकुमबाट यहाँ के हाम्रो छिमेकी गाउँपालिकाबाट थुप्रै आइराख्नु भएको छ। अझै पनि हामी यहाँ तयारी गर्दैछौँ। अब अलिक व्यवस्थित भए झनै आउनुहोला बाहिर बाहिर भन्ने आशा छ। यहाँका हाम्रो स्थानीयलाई केही व्यापार व्यवसाय गर्ने राम्रो होला भन्ने आशा छ।
महत गाउँको प्रवेशद्वारमै शान्तिका अग्रदूत गौतम बुद्धको स्मारक बनाई उक्त क्षेत्रलाई युद्ध र शान्तिको संगम बनाउने प्रयास भएको छ। द्वन्द्वको चपेटामा परेका महत गाउँले अहिले बिस्तारै शान्तिको सास फेर्दै आएका छन्। रुकुम पूर्वबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गण्डकी प्रदेशका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। ठाउँ ठाउँमा घर जग्गा र किलोमा सुनचाँदी भएको विवरण सार्वजनिक। मोरङका विभिन्न क्षेत्रका सडक मर्मत नहुँदा आवागमनमा समस्या। मधुमल्ला र उर्लाबारी जोड्ने सडकको स्तरोन्नति गर्न स्थानीयको माग। चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तुको संरक्षणका लागि घाँसे मैदानको व्यवस्थापन। मानव जाति र वन्यजन्तुबीच आहाराका लागि द्वन्द्व न्यूनीकरणमा मद्दत पुग्ने विश्वास। र रुकुम पूर्वको भूमे गाउँपालिकामा युद्ध पर्यटनको रूपमा विकास गरिँदै द्वन्द्वकालमा मारिएकाहरूको सम्झनामा युद्ध स्मारिका निर्माण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।